अर्कै तरिकाले क्यामेरा राखेको छु। See, it fell. This is such a big fail. Oh, that was not a great laugh, but because त्यो एकदमै डिसपोइन्टेड वाला लाफ हो क्या। कसरी झर्न सक्छ? हिजो भोलि त्यत्रो गर्दा नि झरेको थिएन। Oh my goodness. मलाई लाग्छ अब फेरि यो झर्छ, किनभने ऊ त्यहाँबाट गिभ अवे दिएर राइट जानुपर्छ नि त, होइन? मलाई किन किन लाग्छ फेरि झर्छ, किनभने मैले अलिकति ठुलो जोड लगाउनु बित्तिकै त्यो त झरिहाल्दो रहेछ। किनकि हजुरले बाटो कति देख्नुहुन्छ त्यो त मलाई थाहा भएन, होइन? तर I'm sure आकाश देख्नुहुन्छ। अब यो विक यस्तै गरेर गरौँ, अनि म विकेन्डतिर चाहिँ गएर I'm gonna find a solution. तर सोल्युसन अस्तिदेखि पानी परेर, एकदमै ठुलो पानी चाहिँ परेको थिएन, तर हुन्छ नि, पानी परिरहेको थियो अनि एकदमै वेट भइरहेको थियो कि चिसो न चिसो। आज चाहिँ घाम लाग्छ जस्तो छ नि। घाम त देखेँ मैले आज after 2 days, I think. Oh, it's beautiful. अब हामी ऊ त्यहाँ रेड लाइट छ नि, त्यहाँबाट हामी देब्रे जान्छौँ। अब जति सक्दो हामी आफ्नो मातृभाषामा बोल्छौँ है। अब त्यसपछि देब्रे इन्डिकेटर दिने एक दुईवटा त केही हुँदैन, किनभने एक दुईवटाको त मलाई आउँदैन नि त नेपाली। जस्तै इन्डिकेटर, निर्देश, निर्देशन, निर्देश, निर्देशन, निर्देशक, something like that. निर्देशक, निर्देशन मेबी। अब हामी लेफ्ट, सरी, देब्रे लाग्छ। यो फोन नझरोस् है देब्रे लाग्दा। मलाई यो घरिघरि अलिकति यताउता घुमाउँदाखेरि, सिधा नहिँड्दाखेरि चाहिँ झर्छ कि जस्तो डर लाग्छ, तर झर्दैन होला। आज त्यति चाँडो उठ्दा पनि म यति अलमल अलमल गरिरहेको छु भने सावर लिएर निस्किँदा त ढिलो भइसक्यो भने 10 मिनट्स मात्र बाँकी थियो म रेडी हुनलाई। अनि तर पनि म रेडी त भएँ, फुल त भइनँ भन्नाले ठिक्क भएँ। मैले मेरो केस नै ड्राई नै गर्नु पाइनँ। के गर्नु, आफै ड्राई हुन्छ होइन त। कस्तो राम्रो छ नि हरियाली, वन जङ्गल हरियाली। मेरो आवाज हल्का फर्किन चाहिँ फर्किँदैछ होइन, यस्तै होला क्यारे। अब त्यो 50 लेखेको देख्नुभयो, त्यहाँबाट राइट लाग्नुपर्छ, त्यो कटेर राइट लाग्नुपर्छ। I mean sorry, माफी, दाहिने लाग्नुपर्छ। यहाँ यस्तो हेर्ने केही छैन। हामी गयौँ। अस्ति कि, अस्ति होइन, अस्ति फ्राइडेको दिन म यहाँबाट जाँदै थिएँ नि फर्किनु, त्यहाँनिर राउन्ड अबाउट आउँछ होइन, त्यहाँनिर त देखेको छ कि छैन, त्यहाँनिर यहाँनिर ठ्याक्क यहाँनिर पुगेपछि एउटा यतापट्टि पनि गाडी थियो, उतापट्टि पनि गाडी थियो, अनि त्यहाँ स्टिक थियो, अनि परबाट त सानै देखेको थियो, अनि त्यो बिचमा रोक्ने अवस्था पनि थिएन, पछाडि पनि थियो गाडी। अनि गाडी त्यसपछि त्यो जानै पऱ्यो नि त कुदाएर गएको त त्यो दाउरा साँच्चै दाउरा अड्किएको भने गाडीमा गर्छ। अनि यहीँ साइड लगाएँ, यही ठाउँमा साइड लगाएर, यो त आज झर्या झरेछ, यही ठाउँमा साइड लगाएर अनि मैले झिक्न खोजेको, कस्तो गाह्रो कि भित्र बिचमा छिरेछ। अनि निकाल्न खोज्दा त हात पनि पुग्दैन। कसो कसो गरेर मेरो पालो जेसुकै होस् भनेर बाटोमा यस्तो सुते जस्तो हुन्छ नि, सुतिदिएर मैले यस्तो हात हालेर अनि यस्तो गरेको, बल्ल बल्ल हात पुग्यो अनि निकालेको। यो बज्छ नि घरिघरि, त्यो भनेको चाहिँ मैले स्पिडिङ गरेँ भने बज्छ। त्यो 50 थियो नि त अघि, त्यही भएर अलिकति बढी भएछ। अब यहाँबाट चाहिँ 60 हो। म ऊ त्यहाँ साइड लगाउँछु गाडी अहिले एकछिनमा यहाँ तल झरेपछि अनि म एकचोटि फेरि फोन मिलाउने कोसिस चाहिँ गर्छु, तर कतिको सफल हुन्छु भन्ने कुरा चाहिँ मलाई थाहा छैन। यो जङ्गल देख्दाखेरि कि मलाई चारकोसे झाडीको याद आउँछ। हजुर, थाहा चारकोसे झाडी? चारकोसे झाडी भनेको आइन, मलाई थाहा छ, तपाईँलाई थाहा छ, तपाईँ हजुरलाई थाहा छ। ओके। आकाशै मात्र देखिरहेछ होला नि, तर आकाश पनि एकदमै राम्रो छ नि त। अब हाम्रो कान्छो आउँछिन् कहिले? आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, बिहिबारको बेलुका अनि शुक्रबार मसँग जान्छन् नि त। अनि शुक्रबार चाहिँ कान्छा लामा समाउन लाएर हजुरलाई यो सबै बाटो देखाउँछु, घरदेखि काम, कामदेखि घरको बाटो है। अघि हामी 60मा थियौँ है, अब हामी 50मा चढ्नुपर्छ। अब हामी 50मा चढ्यौँ। 7 बजेर 40, 41, 42, 42 मिनट भएछ। म 8 बज्दा काम पुग्नुपर्ने। म यहाँ साइडमा रोकेर अनि साइड होइन, यहाँ छेउमा रोकेर हजुरलाई, छेउ होइन, छेउमा रोकेर म यो फोन मिलाउँछु सोचेको थिएँ, तर म त्यस्तो गर्दिनँ, किनभने यही हो, अब गर्दिनँ, मलाई मन लागेन। समय मेरो व्यर्थ हुन सक्छ अनि अझै पनि मैले जति कोसिस गरे पनि म सफल नहुन सक्छु यो विषयमा अहिले। त्यही भएर किन चाहिँ शिर दुखाउने हो। नेपालीमा त म के गर्छु कि के हो? कति चिसो परेको छ नि यहाँ, घाम उदाउला उदाउला जस्तो चाहिँ भयो। होइन साँच्चै, अघि उदाइसकेको घाम हल्का छोपिएछ उसले, बादलले। अब यहाँ राउन्ड अबाउट छ, त्यो चाहिँ मलाई नेपालीमा आउँदैन है, गोलो कुनै के छ भन्नु मिल्दैन होला। त्यही भएर राउन्ड अबाउटबाट पहिलो होइन, दोस्रो एक्जिट लिनुपर्छ। एक्जिट पनि म बुझ्दिनँ है नेपालीमा, बुझ्नु अब यो यत्रो बोलेको छु म नेपाली। अनि यहाँबाट जाने हो। कति धेरै राउन्ड अबाउट छ पो त यहाँनिर। अब त झन् त्यो एउटा कट्यो होइन, अघि पर पनि तिनवटा कटेको थियो, तर अब यहाँबाट त्यहाँ अघि एउटा थियो, अब यहाँ अर्को, यहाँबाट पहिलो एक्जिट लिनुपर्छ मैले। ए मेरी आमा, यताको दिएर उता गइदिन्छ भने त्यो इन्डिकेटर दिएर कस्तो बदमास, फोन नै झराइदियो। I mean, त्यसले झराएको त होइन, तर उसकै कारणले हो भनिदिउँ न, के भएछ र? के के देखेको छ कुनि? अब यहाँ पनि एउटा राउन्ड अबाउट छ, यहाँबाट दाहिने लाग्नुपर्छ, तर हामीले त्यो गाडीहरूलाई जान दिनुपर्छ, त्यसले यता फेरि फोन झर्न सक्ने ठुलो सम्भावना छ, तर त्यो सम्भावनालाई मैले पूर्ण नै हुन दिनँ। त्यहाँनिर गार्बेज ट्रक छ। ऊ त्यो गाडीले चाहिँ मलाई छोडिदिएको होइन, तर अर्को गाडीले चाहिँ नछोडेको। तर पनि म डराउँछु र गइदिएँ म पनि। यहाँ अर्को राउन्ड अबाउट छ, यहाँबाट पहिलो होइन दोस्रो एक्जिट लिने हो, लिएँ मैले। कत्रो ठुलो गाडी हो, बट्टावाला। हजुर देख्नुभयो? अलिकति देख्नुभयो नि? मैले देखेँ भर्खरै। मैले यस्तो क्यामेरामा हेरेको होइन, अहिले अलिकति देखिएछ पो। चरा देख्यो। के पो बोल्ने भयो भने मलाई त। अब मसँग 12 मिनट मात्र रहेछ हौ काम पुग्नलाई। 12मा पुग्छु त। पुगेन भने पुगेन नि होइन। यहाँबाट देब्रे इन्डिकेटर दिने अनि म बिस्तारो के घुमाइदिने। यहाँ यताउता हेर्ने, केही छैन, गइदिने। अब यो यतापट्टिको देब्रेपट्टि म काममा जाँदा चाहिँ खासै धेरै गाडी छैन होइन। देब्रे दाहिनेपट्टि चाहिँ कति धेरै गाडी हुन्छ भने यहाँ लाइन लागेर बसेको हुन्छ। त्यो उता उता के भन्छ सिटीलाई नै के भन्छ सिटी उता के भन्छ क्या बिर्सेँ। जे भए पनि उता सिटी भनौँ न, सिटी जान्छ नि त। अनि त्यही उता सिटीमा काम गर्ने मान्छेहरू धेरै उता जाने भएर होला उतापट्टि चाहिँ धेरै हुन्छ। अनि यता मैले काम जानेपट्टि चाहिँ एकदमै कम गाडी हुन्छ। आज त त्यही पनि मेरो अगाडि दुइटा, प्रायः जस्तो त म एक्लै गइरहेको हुन्छु हो त। त्यो गाडीलाई जान दिनु होइन नदिउँ है, ठुलो छ गाडी, फेरि यतापट्टि अरू गाडी पनि छ, त्यो कामै छैन मैले दिएर। हजुर थाहा तेलको भाउ बढेर पो पाहा त यहाँनिर, तर सबैजनाले कति धेरै तेलको भाउ बढेको छ भनेर पिर त लिइरह। मैले चाहिँ पिरै लिन पाइनँ, किनभने सुरुमा पनि कति थियो भन्ने कुरै मलाई थाहा छैन, अहिले पनि कति छ भन्ने कुरै मलाई थाहा छैन। कहिलेकाहीँ म काममा गफ सुन्छु अनि अब हाम्रै साथीले पनि, हाम्रै सङ्गीले पनि भनिरहन्छन् तेलको भाउ बढेछ, आज यति भएछ, उति भएछ। म त थाहै पाउँदिनँ कति भएछ कति भएछ। कहिले मैले त हेरेरै गर्दिनँ थिएँ, गर्नु नै पर्ने कुरा भएपछि चाहिँ के हेरिरहने हो त? मैले चाहिँ त्यस्तो सोचेँ, त्यस्तो सोचेर हेर्दिनँ थिएँ, अनि अहिले पनि हेर्ने बानी नै छैन। यहाँबाट अब यहाँ यो चाहिँ अलिकति सानो बाटो भनेको थिएँ नि हिजो, हो त्यो ठाउँ आइपुगेँ म। यो चाहिँ ग्लेनर्की अघि कटिसक्यो। उता दाहिनेपट्टि चाहिँ ठुलो बाटो छ, त्यो हुन्छ नि 100 110मा कुदाउनेवाला बाटो हुन्छ नि, हो त्यो बाटो हो त्यहाँनिर चाहिँ। यो सानो बाटोमा चाहिँ 50मा कुदाउनेवाला बाटो हो यो चाहिँ, बुझ्नुभयो नि? त्यो हिजो भनेको थिएँ नि एउटा पुल आउँछ भनेर, त्यही पुलको तल। यो पुलबाट अघि हिजो चाहिँ दाहिने लागेको थियौँ नि, अब आज हामी कता लाग्छौँ? देब्रे। छैन। अब यहाँबाट फेरि 60। अब हामी 60मा जान्छौँ। अब हाम्रो काम आउनै लाग्यो। मैले हिजो मोना म्युजियम देखाएको थिएँ, याद छ? हो, रेजिस्ट्रेसनमा बस्ने होइन, मैले के काम गर्नुपर्ने छ, मैले कुन कुन कोठाको लागि के सहयोग गर्नुपर्ने छ, के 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 गर्न बाँकी छ, यस्तै यस्तै कुराहरू गर्ने हो। तर मलाई त्यो डेस्कमा बसेर कम्प्युटरको अगाडि काम गरिरहने कस्तो झ्याउ लाग्छ। अनि म उठेको उठै गर्छु, हिँडे हिँडै गर्छु, किनभने कोठामा गयो भने त बच्चाहरू पनि देखिन्छ नि त। हजुरले घाम देख्नुभयो? फेरि गयो किरण, घाम होइन, घामको किरण। अहिले घाम फेरि बादलबाट निस्केछ नि त। कस्तो राम्रो छ नि। म हजुरलाई गाडी रोकेपछि देखाउँछु ल त्यो चाहिँ। मै खुसी भइरहेको छु, कति 2 दिनपछि देखेको हो नि त, त्यही भएर। अब यहाँदेखि चाहिँ 40मा जानुपर्छ। ए, आज त होइन रहेछ, किनभने साँच्चै आज त म छिटो आएँ नि त। अब यहाँबाट दाहिने लाग्नुपर्छ। मेरो अगाडिको गाडीको नाम के हो थाहा? चेरी, चेरी, चेरी। एउटा प्यारेन्ट्स मेरो पछाडि आउनुभएको छ। कस्तो लामो गाडी गयो। ए, त्यो पछाडि पनि लेखेको रहेछ लङ भेहिकल भनेर। ऊ आफैलाई पनि थाहा छ ऊ धेरै लामो छ भनेर। मेरो काम आइपुग्यो है अब। ढिलो हुन्छ भनेको त भएन। अझै 8 मिनट छ। कति लामो गाडी आयो फेरि। अझ लामो गाडी डे हो कि क्या हो? ए साँच्ची, हजुरलाई नयाँ वर्षको शुभकामना धेरै धेरै। नेपाली नयाँ वर्षको हजुरलाई धेरै धेरै शुभकामना। अब काम देखाउनु हुँदैन, त्यही भएर यसै पनि हजुरले के चाहिँ देख्नुहुन्थ्यो होला र। मलाई यत्तिकै राख्नु मन लाग्दैन, म रिभर्स गरेर राख्छु। अनि किन भन्दाखेरि घर जान भरे सजिलो हुन्छ नि त, मलाई त्यस्तै मनपर्छ। यस्तो मजाले गाडी निस्किन नि सजिलो हुन्छ, बुझ्नुभयो? भइ त हाल्यो। ल, यस्तो छ अगाडिको माहौल। तर मलाई अब म देखाउनलाई क्यामेरा कसरी घुमाउने नै थाहा छैन। अय्यो, के भएन अहिले? कसले मलाई देख्ने त भए यो फिक्स गर्नु पर्यो नि त। Alright. See you later, alligator.